सरकारको लाचारीलाई ढाकछोप गर्नु हैन, र अहिले फेरि चाहिँ यो काम नगर्ने यो खराब नियत भएको ठेकेदारहरूलाई बचाउनु हुन्छ। एउटा
ठेकदारहरूसँग चाहिँ रिपोर्ट माग्न थालेपछि तपाईँले त्यसको प्रतिकार अथवा त्यसमा चाहिँ आफ्नो जस लिने हिसाबले तपाईँले चाहिँ यो खालको धरना अथवा यो खालको
लौ न, जस सबै जस यसो गरिदिनुहोस्, जस सबै उहाँलाई दिइदिनुहोस् होइन।
त्यो एउटा आम त्यो मैले कमेन्टमा पनि कतिपय पढेको थिएँ है।
मैले यसो भयो, मैले बुझेँ, मैले तपाईँको होइन, मैले तपाईँको बुझिसकेँ। जस उहाँलाई देशै बनाएको जस लिने गरी सरकार जानुभएको छ त बाबा, एउटा जाब बाटोको के कुरा हो? सबै जस काठमाडौँको बनाएको सबै जस लगिदिनुहोस्, बाटो बनाइदिनुहोस्, जस के पनि चाहिएन, नचाहिने कुरा गर्ने। नेपाली कङ्ग्रेसले पनि आएपछि के पनि गर्दैन भन्ने उसलाई अहिले लाग्यो भने त ऊ त कति वर्षलाई निराश भयो हेर्नुहोस् त। तिमीले कर बढायो भन्दै गर्दा नेपाली कङ्ग्रेसले आफू निर्वाचित भएको स्थानीय सरकारमा गरेर देखाउनुपर्छ। तिमी मितव्ययी भएनौ, तिमीले गाडी घोडामा खर्च गर्यौ भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले आफू जितेको स्थानीय सरकारमा ल है काङ्ग्रेसले यहाँ चाहिँ खर्च गरेन भनेर देखाउन सक्नुपर्छ। अनि न जनतालाई के हुन्छ, एउटा खालको भरोसा हुन्छ। साँखुतिर जानुभयो, माधव नेपालको क्षेत्रबाट समस्या छ, बानेश्वरतिर जानुभयो, प्रकाश मानसिंहको क्षेत्रबाट समस्या छ, होइन त। तपाईँ उता कलङ्कीतिर जानुभयो, कृष्णगोपाल श्रेष्ठ बेलामा पार्लियामेन्टमा ए कराएर म देख्छु होइन, बिचरा उहाँको क्षेत्र सबैतिर समस्या छ नि त। काठमाडौँभरि पूर्वाधारको समस्या छ, के गर्ने होला सांसदहरू, एकपटक आउनुहोस् सल्लाह गरौँ भनेर मन्त्रीले भने त केही जान्न नि त, यत्रो हामी लागिरहेको कहिले बोलाउनु भयो? नेभर। तपाईँ काठमाडौँमा मेलम्ची ल्याएको श्रेय पनि किन कृष्णप्रसाद भट्टराईले दिनुभयो? तपाईँ लिएर जानुहोस् होइन, सबै लिएर जानुहोस् श्रेय। यो बाटो बनाएको एउटा पनि चाहियो, सडक सांसदले बनाउने होइन, सडक सरकारले बनाउने हो, ठिक। यहाँ काठमाडौँको सडक नबनेको, मेरो क्षेत्रमा नबनेको अपजस जति कसको, मेरो लिने म, बनाएको जस कसको, तपाईँको, केपी ओलीकै, प्रधानमन्त्रीजीकै, तपाईँ लगिदिनुहोस्, के पनि चाहिएन, सडक बनाइदिनुहोस्। र सबै मान्छेले एउटा चमत्कारिक नेता खोजिरहेको, प्रधानमन्त्रीजी चमत्कारिक नेताको रूपमा उदय हुनुभयो, पुनरुदय भनौँ होइन। र त्यसपछि मान्छेले उहाँले पनि त्यही मेसेज दिनुभयो, यहाँ योभन्दा पहिलाको सारा मान्छे खराब भएकोले हो, म एउटा जादुगर जस्तो मान्छे आएको छु, म सब गरिदिन्छु अब होइन, म सबै गर्छु भनेर चाहिँ त्यसरी आउनुभयो। मान्छेको आकाङ्क्षा पनि चुलियो, स्वाभाविक रूपमा मान्छेलाई पनि लाग्यो यत्रो वर्षको अस्थिरतापछि अस्थिर सरकार आयो भन्ने लाग्यो। डेलिभरी चाहिँ सामान्य सरकारको जस्तो पनि भएन, जुन पहिला पहिला कोलिसन गभर्मेन्ट हुन्थ्यो नि हाम्रो पालातिर 6 महिने 5 महिने, सरकारै 5 महिनालाई आएको छ, आयो भने 6 महिना तोकिएको छ, त्यसले कति परको सोचोस्। त्यस्तो सरकार बराबरको डेलिभरी पनि भएन, गफ चाहिँ यहाँको भयो। यो ग्यापले गर्दाखेरि मान्छेलाई उकुस मुकुस भयो। इतिहासमै नभएको कुरा अहिले भइरहेको छ। जसले देख्दैन ती गान्धारीहरू जस्ता हुन्, जसको आँखामा पट्टी लागेको छ। दोष मेरो होइन, दोष तिम्रो हो, किनकि तिमी देखिरहेका छैनौ। 2 दिन अगाडि उहाँको कुरा सुने, हाम्रो के अरे लालबाबु पण्डितजीको, संसारमै नभएको कर्मचारीको समायोजन, प्रदेशको सरकार स्थानीय सरकार कर्मचारी नपाएर बिजोग भएर बसिरहेको छ। एक न प्रधानमन्त्री न मन्त्री कोही मान्छे पनि एक बिन्दु पनि रियलाइज गरिरहेको छैन कि मैले जे गर्नुपर्ने हो गरिरहेको छैन वा भइरहेको छैन। बिस्तारै त्यसको प्रभाव त छनक त पाइहाल्छ, जनता त मूर्ख हुँदैन नि त, ए गर्दैछ छनक पाउँछ, त्यो छनकहरू पाएपछि उसले धैर्य राख्छ। छनकै पाएन कि तपाईँले सबै कुराको सार के भनेको नि छनक पाएन, भएन मात्र होइन, छनक पाएन, सङ्केत पाएन,
भरोसा पनि भएन।
सङ्केतै भएन। किनकि अब के पनि भइरहेको छैन, प्रधानमन्त्री पार्लियामेन्टमा आउनुहुन्छ, सबै कुरा भएको छ, हाम्रो पार्टी सभापति हो, दलको नेता हो होइन। जबसम्म उहाँ आफैले संसदको मोर्चा सम्हाल्नुहुन्न, मैले सम्हालेर अर्कोले सम्हालेर हुँदैन, म आफैले सम्हाल्नुपर्छ, म उपस्थित भएर सम्हाल्नुपर्छ। प्रधानमन्त्री उपस्थित नभएर जनता रिसाएको जस्तै प्रमुख प्रतिपक्षी दलको नेता त्यहाँ उपस्थित भएर सरकारलाई प्रश्न गरेपछि सरकार पार्लियामेन्टमा आउन बाध्य हुन्छ। अनि न ए मेरो आवाज आज पार्लियामेन्टमा बोलियो, कसले बोल्यो, शेरबहादुर देउवाले बोल्नु भन्ने कुराको एउटा निश्चिन्तता हुन्छ नि त्यहाँभित्र। पार्लियामेन्टमा हाम्रो काम गर्ने तरिका बदल्नुपर्ने छ होइन।
सुनौ नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहराज शर्माको नमस्ते। केही दिन अगाडि कप्पन बुढा नीलकण्ठको सडक नबनेको भन्दै सडक विभागको कार्यालयमै गएर काठमाडौँ 4 नम्बर क्षेत्रका सांसद गगन थापाले धरना दिनुभयो। यस्ता देशैभरि विभिन्न घटनाहरू छन् जुन सरकारको अथवा सरकारमा बस्ने निकायहरूको कमजोरीका कारण धेरै वर्षसम्म सडकहरू बनेका छैनन् र बन्न सकेका छैनन्। एउटा जनप्रतिनिधि नै किन यसरी धरनामा उत्रनु पर्ने अवस्था आयो? यो सडक नबनेको 9 वर्ष भयो। यो 9 वर्षको बिचमा नेपाली काङ्ग्रेसका सरकार, उहाँ स्वयं पनि मन्त्री हुनुभएको थियो र आफ्नो सरकार र आफ्नो कार्यकाल छँदा केही गर्नु भएन र अहिले कम्युनिस्ट सरकार आएपछि उहाँ धरनामा निक्लनु भयो भनेर एक किसिमका विरोधहरू पनि आएका छन् र केही जनताहरूले चाहिँ यसको निकै प्रशंसा गर्नुभएको छ। जनप्रतिनिधिहरू यसरी नै सडकमा उत्रिनु भयो भने ढिलाइ भएका कामहरू तीव्र गतिमा हुने थिए कि भन्ने एक किसिमको अपेक्षा पनि छ। आज हामी यी र यस्तै विषय र सरकारले गर्न सकेका अथवा नसकेका कामहरू, पछिल्लो समय जनतामा बढ्दै गएका आक्रोशहरू र नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन, यी र यस्तै विषयमा विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ 4 नम्बर क्षेत्रका सांसद तथा युवा नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ गगन थापा। सर्वप्रथम स्वागत गरौँ उहाँलाई सुनौलो नेपालमा। स्वागत छ हजुर।
धन्यवाद।
मैले अब अगाडि पनि जोडेँ होइन, यो 9 वर्ष भयो यो सडक नबनेको। यो बिचमा तपाईँ आफै पनि मन्त्री हुनुभयो, तपाईँ आफै मन्त्री हुँदा चाहिँ काम गर्न सक्नु भएन, अहिले आएर चाहिँ विपक्षमा हुँदा चाहिँ यो आवाज उठाउनु भयो भनेर एक किसिमका मान्छेहरूले तपाईँलाई आलोचना पनि गरेका छन्। सुरु यहीँबाट सुरु गरौँ, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
तपाईँले प्रश्नमा उठाउनु भएको फ्याक्ट अलिकति गलत भयो। यो सडक बन्न थालेको 2073 सालबाट हो। 2072 सालमा त्यतिखेर सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा काठमाडौँमा सडक विस्तार गर्ने जताततै क्रम चलिरहेको बेलामा हाम्रो ठाउँमा पनि पहिला गाविस हो, तीव्र अव्यवस्थित ढङ्गले सहरीकरण भएको ठाउँहरू बाटोहरू थियो, तर नाम मात्रको बाटो थियो। यसलाई विस्तार गर्ने बाटो बनाउन पाइयो भने अलिकति व्यवस्थित बाटो हुन्छ भनेर हामीले दौडधुप गरेर हाम्रा प्रायः सबै सडकहरूलाई विस्तारको आयोजनामा पार्यौँ। र 2073 सालमा यो सडक बनाउने निर्माण व्यवसायीसँग सम्झौता भयो, जसको म्याद 2075 सालसम्म थियो, 2 वर्ष। त्यसैले पहिलो कुरा त यो अहिले यो जुन 9 वर्ष भयो, 10 वर्ष भयो, कहाँ गइस् भन्ने कुरा कहीँ पनि गइनँ, जहाँ थिएँ त्यहीँ छु। सडक बन्न सुरु भएकै 73 सालबाट भयो। 73 सालबाट जब हामी कहाँ 9-10 वटा सडकहरू हाम्रो ठेक्का लाग्यो, लागिसकेपछि हामी अरू ठाउँको जस्तो ल अब सडक बन्ने निर्माण व्यवसायले बनाउनु पर्छ भने चुप लागेर बसेनौँ। यो 2 वर्षभित्र नबन्न सक्छ, त्यही भएकोले हामी लगातार लागिराख्नुपर्छ भनेर यो बिचमा 6-7 पटक होला हामीले कहीँ पनि नभएको सार्वजनिक सुनवाई हाम्रो ठाउँमा गऱ्यौँ। त्यो भनेको कस्तो भने सम्बन्धित ठाउँमा एउटा सार्वजनिक सुनवाई भनेर कार्यक्रम राख्ने र कार्यक्रममा सडकको, खानेपानीको, बिजुलीको सबै अड्डाको मानिसहरू बोलाउने, सबै पार्टीको मानिसहरू बोलाउने, स्थानीय जनता बोलाउने र छलफल गर्ने, ठेकेदार पनि बोलाउने। अनि कुन चाहिँ बाटोमा कति बन्यो, किन बनेन, समस्या कहाँ भयो। जस्तो कसैले के भन्नुभयो, मेरो बिजुलीको पोल सरेन, बिजुलीको हाकिमले त्यहीँ भन्ने, त्यहीँबाट अन the spot समस्याको हल गर्ने, हल भएन भने पछि हामी दौडेर हल गर्ने। यसो गरी गरिकन त्यो निर्माण व्यवसायीलाई काहीँ समस्या नपरोस् भनेर लगातार लाग्यौँ। सुरुमा सबैले होइन अब हामी 2 महिनामा गर्छौँ, 1 महिनामा गर्छौँ भनेर नभएपछि सडक विभागको अनुगमन चित्त नबुझेर हामी दर्जनौँ पटक होला त्यो सडक विभागमा जाने। सडक विभागको मान्छे पछि पछि त मलाई देखेर आजित हुन्थे, मान्छे जम्मा गर्ने, सडक विभाग जाने गाने भन्ने हुँदा हुँदा मन्त्री नै भएको बेलामा पनि सडक विभाग जाने। पछि त त्यो तपाईँ मन्त्री आफै आउँदै गर्दा गाह्रो हुन्छ भनेर उहाँहरू एक दुईपटक मेरो मन्त्रालयमा आएको मलाई याद आउँछ होइन, हामी सडक विभागमा बस्दा गर्दाखेरि, किनकि त्यो बेलामा अब ठेक्का लागिसक्यो। जब दुईवटा कुरा छ, ठेकेदारले काम गर्नु पऱ्यो, ठेकेदारले काम गरेन भने सडक विभागले कारवाही गर्नु पऱ्यो। ठेक्काको अवधि कहिलेसम्म छ? 75 सालसम्म छ। 75 सालसम्मको यो अवधिमा हामीले गर्नुपर्ने, गर्न सक्ने सबै कामहरू त्यसलाई सजिलो बनाउन, कति ठाउँमा बिजुलीको अड्डा कुलमान घिसिङले एकदम ठुलो मद्दत हामीलाई गर्नुभयो, बिजुलीमा समस्या भयो त्यहाँ पुग्यौँ। खानेपानीको हाम्रो यहाँको अड्डाको हाकिमहरूले हामीलाई मद्दत गर्नुभयो, खानेपानीको समस्या भयो त्यहाँ पुग्यौँ। त्यसैले 75 सालसम्म सबै कुरा गर्दाखेरि पनि 75 सालको जेठमा आइपुग्दै गर्दाखेरि काहीँ 30% काहीँ 40% काम मात्र भयो। उहाँहरूले एउटा पनि बहाना बनाउन ठाउँ छैन, अरू ठाउँ जस्तो होइन, म अरू ठाउँको बारेमा जान्दिनँ, तर मेरो ठाउँमा यो के अरे यो अड्डाबाट सहयोग भएन, त्यहाँबाट सहयोग भएन, के पनि उहाँले भन्ने ठाउँ छैन। किनकि लगातार हामीले यो त्यो गाँठो परेको ठाउँमा यसलाई सजिलो बनाउने काम गऱ्यौँ होइन। अब 75 साल जेठमा पनि नबनेपछि अब के त भनेपछि 75 सालको श्रावणमा गएर सडक विभागमा गएर मैले निवेदन दिएँ कि मेरो ठाउँको यो बाटोमा ठेकेदारले 2 वर्षको म्याद पाएको, यसले काम गरेन, त्यसैले उनलाई कारवाही गर, कालो सूचीमा राख, ठेक्का रद्द गर, नयाँ ठेक्का गर भनेर जब हामीले त्यहाँ गएर गऱ्यौँ, गरेन। मेरो पत्रको कारवाही नभएपछि दोहोऱ्याएर पत्र दिएँ, विभागले नगरेपछि सचिवलाई पत्र दिएँ, सचिवले नगरेपछि मन्त्रीलाई पत्र दिएँ, कसैले सुनवाई नगरेपछि संसदमा गएर दर्ता गराएँ, संसदमा पनि छलफल भएन होइन। यो सबै कुरा गर्दाखेरि करिब करिब 1 वर्ष हामी फेरि दौड्यौँ। 75 सालदेखि यहाँसम्म 76 सालसम्म आयो। लगातार सडकको अड्डामा गयो, दौड्यो, लौन गरिदिनु पर्यो, हाम्रो सडक बनेन। हामी चाहिँ यो सडक विभागमा गएर याचक जस्तो माग्नुपर्ने, सडक विभागको अड्डाको हाकिमहरू फुर्सद निकालेर बेला बेलामा उहाँहरूले हुन्छ भनेर तथास्तु भनेर पठाएको जस्तो, अनि ठेकेदार चाहिँ ठेकेदारले पनि मस्ती, सडक विभागको लागि मस्ती, जनतालाई शास्ति, अनि जनताको प्रतिनिधि भएर अनि हामी चाहिँ त्यो लगातार धाइराख्नुपर्ने। अनि अस्ति 1-1.5 महिना जति अगाडि चाहिँ सडक विभागले यो सडक पनि बनाउन लगाएन, अरू थप यो ठेकेदारहरूको म्याद थप्दैछ भन्ने थाहा पाएपछि दौडेर हामी सडक विभागमा पुग्यौँ, जहाँ अस्ति हामी धरना बसेको हो। त्यहाँ गएर हामीले ल गर्नुहोस् त कसरी गर्नुहुन्छ भनेपछि फेरि अर्को बैठक राख्ने बेलामा मैले सबै जनप्रतिनिधि बोलाएर लगेर बैठक राखेँ, ठेकेदार पनि बोलाएँ, के हो त यो भनेपछि कसैले मङ्सिरमा सक्छु, कसैले पुसमा सक्छु, कसैले माघमा सक्छु भनेर फेरि नयाँ भाका भयो। मैले यो भाकामा हामी विश्वास गर्दैनौँ, सडक विभागले गर्छ भने ठिक छ, त्यसो उहाँहरूसँग नयाँ कागज गर्नुहोस् न त, यो मङ्सिरमा त काम हुनु पऱ्यो नि त, यो फागुनमा त काम हुनु पऱ्यो नि त, यो नयाँ कागज गर्नुहोस् र हामीलाई भनिदिनुहोस् कि ल यही ठेकेदारले काम गर्छ, मङ्सिर पुसमा गर्छ, हामी जिम्मा लिन्छौँ भने सडक विभागले भनिदिनुहोस् भनेपछि ल हुन्छ भनेर हामीलाई पठाउनु। त्यसपछि फेरि चरा मुसा कोही पनि छैन।
जस्तो अब तपाईँले
म सकाएँ, एक मिनट सकाइहाल्छ है। यसले बेला बेलामा एउटा दुइटा मान्छे आउँछ अनि यसो खन्छ, फेरि जान्छ, फेरि गायब। हैरान हैरान भएपछि हामी अस्ति केही दिन अगाडि फेरि हामी सडक विभाग मेन भवनमा गयौँ। मिनी बस हाम्रो क्षेत्रको मानिसहरू आउँछ भन्दै मैले उहाँलाई नआउनुहोस्, तपाईँहरू अहिले नआउनुहोस्, एकपल्ट हामी छलफल गरौँ भनेर के प्रतिनिधिमूलक गरेर छलफल गरेँ। मैले उहाँहरूलाई भने अस्तिको जुन हप्ता हाम्रो धरना भयो त्यो हप्ताको आइतबार हामीले के हो, आइतबारसम्म तपाईँहरू तल आउनुभयो, कामहरू गर्नुभयो, हामीलाई काम हुन्छ विश्वास दिलाउनु भयो, हामीलाई के पनि छैन। तर तपाईँहरू आउँदै आउनु भएन भनेदेखि हामी सोमबारबाट चाहिँ फर्केर तपाईँहरूको अड्डा आउँदैनौँ, अब हामी सङ्घर्ष गर्छौँ भने त्यत्रो भनिसकेपछि त कम्तीमा आइतबार आउने, न आइतबार नआए सोमबार आउने, हामी आउँदैछु भनेर भन्ने, अह कसैलाई कुनै कुराको सरोकार मानौँ चाहिँ सरोकार भएको मान्छे चाहिँ हामी मात्रै हौँ भन्ने भएपछि मैले फेरि उहाँहरूलाई फोन गरेँ, फेरि खबर गरेपछि कुनै विकल्प केही पनि बाँकी नरहेपछि हाम्रो ठाउँको पीडितहरूको भनाइ त के रहने भयो भने बाटो बन्द गरौँ। अस्ति बौद्धमा बन्द गर्दै गर्दाखेरि सरकार आयो, यहाँ पनि बन्द गरौँ, अन्त अह हुँदैन। अस्ति चाबेलको सडक बन्द गर्दै गर्दा पनि मैले अनुरोध गरेर उहाँहरूलाई बन्द फिर्ता लिनलाई यसरी हुँदैन, हामी यहाँ जनतालाई थप दुःख दिने होइन, बरु हामी त्यहाँ जाने हो भनेर हामी त्यहाँ गयौँ। र अहिले धरना दिने गयो भने किन गएको त? धरना भनेको के हो त? हामी अरू बेला के गर्थ्यौँ भने डेलिगेसन जान्थ्यौँ कोठाभित्र, हजुर भन्थ्यो, हात जोड्थ्यौँ। यसपालि हाम्रो सानो स्वरले सुन्नु भएन, हामीले चर्को स्वरमा त्यहाँ बसेर हामीले सरकारलाई आग्रह गरेको न हो यो, हाम्रो कुरा सुनिदिनुहोस्, कति दुःख दिनुहुन्छ हामीलाई, काम गराइदिनुहोस्, यही भनेको होइन।
जस्तो अब यो तपाईँको सडक त एउटा प्रतिनिधिमूलक एउटा सडक मात्रै हो होइन, देशभरिका यस्ता धेरै सडकहरू छन् जुन बन्न सकेका छैनन्, ठेक्का यसरी नै म्याद थपिन्छ, बन्दैनन्, जनताहरू आजित छन्, आक्रोशित छन्। यो चाहिँ हाम्रो कहाँनिर सिस्टम फेल छ कि के छ यहाँ?
यसको दुईवटा कुरा छ हेर्नुहोस्। एउटा यो पहिला एकदम जेनरलाइज गऱ्यो भने देशभरिको पूर्वाधार समयमा बन्दैन भन्ने निष्कर्ष निस्कन्छ, यसलाई त्यसबाट अलिक अलग गरौँ। जस्तो मैले भने नि हाम्रो सन्दर्भमा 2073 सालबाट सुरु भयो, 75 सालसम्म सकिनुपर्ने काम गर्दै गर्दाखेरि ठिक छ, हामीले पनि बुझ्छौँ नि, काम उहाँ लगातार गरिराख्नु भएको छ, गर्दा गर्दै काहीँ नयाँ कुरा आयो, नयाँ समस्या आयो, सकिएन, ल ठिक छ 75 साल जेठमा सक्नु भएन होइन, अहिले त हामी 76 सालको भदौमा आइसक्यौँ, यो बिचमा गर्दा गर्दै भ्याएन, उहाँले 2-4 महिना थप एउटा कुरा हुन्थ्यो, काहीँ बिजुलीको समस्या, काहीँ खानेपानीको समस्या, कार्यालयको समन्वय भएन, अरू ठाउँहरूमा देख्छु म, हाम्रोमा त त्यो पनि भएको छ, सबै गराएका छौँ। यो सबै कुराले गर्दै गर्दाखेरि यो अहिले निर्माणाधीन सडकका सन्दर्भमा देशभरिको कुरा जोडेर नियम पनि ठिक छैन, कानुन पनि ठिक छैन, त्यस कारणले गर्दा नबनेको भनेर भन्नु भनेको सरकार, म तपाईँ कुरामा आउँछु, एकदम कुरा ठिक छ।
होइन, एउटा त्यो चाहिँ
त्यो भन्नु भनेको के हुन्छ भने सरकारको लाचारीलाई ढाकछोप गर्नु होइन, र अहिले फेरि चाहिँ यो काम नगर्ने, यो खराब नियत भएको ठेकेदारहरूलाई बचाउनु हुन्छ एउटा कुरा। दोस्रो कुरा जुन तपाईँले सुरुमा सोध्नु, मैले पनि पढिरहेको छु नि, यो 9 वर्षदेखि बनाएको थिएन, 10 वर्ष हावा कुरा गर्ने होइन, यो अर्को यो यसले के गर्छ फेरि भने यो सरकारले काम समयमा सम्पन्न गर्नेतिर भन्दाखेरि पनि यो नचाहिने कुरा गरेर यो विषयलाई अन्त मोड्नेतिर जान्छ, विषय अन्तिर जान्छ।
विषयान्तर गरे।
त्यसैले पहिलो कुरा जुन कुरा प्रचलित नियम कानुन अनुसार ठेक्का भइसकेका काठमाडौँका यस्ता पूर्वाधारहरू छन्, यो गर्ने कुराको सन्दर्भमा काम गराउने अड्डा जो हो त्यो अड्डाले जुन काम गराउनका निम्ति तदारुकता राख्नुपर्ने, अग्रसरता राख्नु, त्यो नराखेको, खराब नियत भएको ठेकेदारलाई कारवाही एउटालाई पनि नगरेको, कसैले हिम्मत नगरेको।
यो ठेकदारको कारबाहीको विषयमा म ठ्याक्कै तपाईँलाई एउटा
म सकिहाल्छु है, भन्नुहोस् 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 त।
जस्तै यो ठेकदारको विषयमा एकचोटि सरकारले गृह मन्त्रालय मार्फत यो समयमा काम नगर्ने ठेकदारहरूलाई जेल हाल्ने भन्ने सम्मको प्रस्ताव चाहिँ ल्याएको थियो, तर त्यति बेला नेपाली काङ्ग्रेसले संसदमा यो विषयमा चाहिँ विरोध गरेको थियो।
नै
अहिले आएर
यस्तो हावा सुन्नु न, ठेकेदारलाई कारवाही गर्ने भने लगेर एउटा बाटोमा हिँड्ने ठेकेदारलाई लगेर हावा स्टन्ट गर्ने हाम्रो ऐन कानुनमा छैन। ठेकेदारलाई कालो सूचीमा राख्ने, उसलाई अन्त
होइन, त्यो कारबाहीको एउटा प्रक्रिया त हो नि त। अब धेरै वर्षदेखि जनताहरूले आजित छन्, यसरी नै सडकहरू बनेका छैनन्, एउटा कारबाहीको प्रक्रिया त हो नि।
यो यस्तो हेर्नुहोस्, यो होइन होइन, जे गर्न छ कानुनले दिएको छ तपाईँ त्यो गर्नुहुन्न, त्यो नगरेको नक्कली कुरा हो त्यो होइन। तपाईँ साँच्चीकै त्यो के अरे तपाईँ काङ्ग्रेसको एकजना सांसदले यो यस कारणले गर्दा गलत हो भनेको कारणले गर्दा सरकार पछाडि हट्या हो, त्यस्तो सरकार छ यो होइन?
तर एउटा अवरोध त तपाईँहरूको थियो नि त, होइन?
नै कसले के अवरोध सिर्जना गर्यो तपाईँ सुन्नु न, नै अहिले यस्तो छ, मैले पनि बोल्छु त्यो कुरा, मैले पनि बोल्छु, तपाईँ जुन म एउटा सांसद छु, मेरो निर्वाचन क्षेत्रको यो काम गर्ने ठेकदारलाई यसले काम समयमा काम सम्पादन नगरेकोले कालो सूचीमा राखिदिएर कारवाही गर भनेर भनेकोलाई चाहिँ तपाईँ फेरि काठमाडौँभरिको खानेपानीको ठेक्का दिनुहुन्छ।
तपाईँहरूले त्यो विषयमा मिनेन्द्र रिजालले संसदमा बोल्नुभयो।
तपाईँ नेपाल प्रचलित नियम कानुनले तपाईँलाई जे जे गर भनेर दिएको छ तपाईँ के पनि गर्नुहुन्न, जे गर्दै नगर भनेको छ वा गर्न पाउनुहुन्न, त्यो हावादार त्यो बसको सिन्डिकेट जस्तै कुरा हुन्छ कि आफूले गर्न सक्ने कुरा गर्न पाउने कुरा नगर्ने, नचाहिने कुरा यो चाहिँ हावादारीको नक्कली कुरा गरेपछि त्यस्तै गरेर खाल्टोमा फस्ने काम हुन्छ है। एउटा यो भयो। अब यसमा आउँछु, आफूले जस्तो हामीले मेरो क्षेत्रमा आउँ त एक एक बाटोको कुरा, यो बाटोको ठेकेदारहरू जसले काम समय सम्पन्न 2 वर्षभित्र भनेको काम 2 वर्षभित्र 30% 40% नगर्ने ठेकेदारलाई कारवाही गरेर कालो सूचीमा राखिदिएर गरिदिएको भए के हुन्थ्यो, गरिदिएको भए के हुन्थ्यो भनेदेखि भने एउटा डर सिर्जना हुन्थ्यो होइन। अथवा ल कारवाही गरेन, ल कारवाही नगरे पनि अहिले मैले भनेको जस्तो ल है यहाँको सांसदको जनताको तिमीलाई कारवाही गर्नुपर्छ भन्ने माग छ, तिमीले ल सक 3 महिनामा सक 4 महिनामा सक, तिमीलाई म त्यसो गरे पनि म उनीहरूको चित्त बुझाउँछु भनेर भन्ने ठाउँ त हामीले दिएको थियौँ नि त होइन, त्यो पनि गरेन है। यो एउटा पार्ट भयो। अब अर्को कुरा हेर्नुहोस्, अहिले तपाईँ गौशालादेखि चाबेलसम्म जानुभयो, तपाईँ अस्तव्यस्त देख्नुहुन्छ। अहिले भर्खर सरकारले नयाँ ठेक्का खोल्यो, त्यसमा त्यो नयाँ ठेक्का खोलिसकेपछि अब अहिले त्यो ठेक्का सम्झौता गर्ने सबै प्रक्रिया पुरा गर्न अर्को 5 महिना लाग्छ होइन, करिब करिब। त्यो प्रक्रिया त्यो 5 महिनापछि जब नयाँ ठेकदारले ठेक्का पाउँछ नि त्यसको ठेक्काको अवधि कति थाहा छ? त्यसको ठेक्का अवधि अब छ 15 महिना। भनेको अर्को 2 वर्ष तपाईँ चाबेलको बाटो जति हल्ला गरौँ, अर्को 2 वर्ष चाबेलको बाटो अहिले जस्तो छ त्यस्तै हुन्छ, किन 2 वर्ष त हामीले म्यादै दिइसक्यौँ। त्यसैले पुरानो कुरा जुन तपाईँले अहिलेसम्म हामीले गर्दै आयौँ यसलाई एक प्रकारले हामीले गऱ्यौँ, त्यहाँबाट केही कुरा सिक्यौँ, यसलाई टुङ्ग्यौँ। तर नयाँ कुरा गर्ने कुराको सन्दर्भमा नयाँ तरिका छ, यो तरिका यसरी गर्न सकिन्छ भन्ने कुरा सरकारलाई गएर हामीले सुझायौँ। मैले त यत्रो रिपोर्ट बनाएर प्लानिङ कमिसनलाई लगेर दिएको छु, अध्ययन गरेर यसका 4-5 महिना अनुसन्धान गरेर बाहिर देश विदेशको सबैतिरको बाटोहरू कसरी बन्दो रहेछ भनेर हेरेर ठेक्कापट्टा लगाउने तरिका अरू पनि छ है, र हाम्रै नियम कानुनले पनि मिल्छ त्यो। त्यसैले मैले भनेको मानेको भए के हुन्थ्यो, चाबेल र गौशाला चुच्चेपाटीसम्मको अहिलेको बाटो जुन ठेक्का लागेको छ त्यो ठेक्का लागेको बाटो 5 महिनामा बन्थ्यो, तर सुन्दैन। नयाँ यसरी गरौँ भन्दा पनि सुन्दैन, पुरानो काम गरिसकेको कुराको सन्दर्भ यसरी गरौँ भन्दा पनि सुन्दैन। अनि त्यसो भइसकेपछि यो सबै कुरा बरु उल्टो के गर्छ, सारा मान्छे लगाउँछ र बेला बेलामा के गर्छ भने समस्या त काठमाडौँभरि समस्या छ नि त, राइट? तपाईँ साँखुतिर जानुभयो माधव नेपालको क्षेत्रबाट समस्या छ, बानेश्वरतिर जानुभयो प्रकाश मानसिंहको क्षेत्रबाट समस्या छ होइन त। तपाईँ उता कलङ्कीतिर जानुभयो कृष्णगोपाल श्रेष्ठ बेला बेलामा पार्लियामेन्टमा ए कराएर म देख्छु होइन, बिचरा उहाँको क्षेत्र सबैतिर समस्या छ नि त। काठमाडौँभरि पूर्वाधारको समस्या छ, के गर्ने होला सांसदहरू एकपटक आउनुहोस् सल्लाह गरौँ भनेर मन्त्रीले भने त केही जान्न नि त, यत्रो हामी लागिरहेको कहिले बोलाउनु भयो? नेभर होइन त। अब उल्टो के गरेछ अहिले, उल्टो चाहिँ बेला बेलामा चाहिँ यो मानव चाहिँ अरू सबैतिर रामराज्य छ, काठमाडौँको क्षेत्र नम्बर 4 गगनको क्षेत्रमा मात्रै बिजोग छ भनेर कहिले चाहिँ कपनको देखाएको छ, कहिले चाबेलको देखाएको छ, सांसद कहाँ गयो भनेको छ होइन, हल्ला गरेको छ है।
तपाईँलाई यो बिचमा अर्को एउटा आरोप पनि सामाजिक सञ्जालमा के छ भने तपाईँसँग पराजित सांसद जो हुनुहुन्थ्यो राजन भट्टराई, अहिले प्रधानमन्त्रीको वैदेशिक सल्लाहकार पनि हुनुहुन्छ, उहाँले चाहिँ ठेकदारहरूसँग परामर्श लिएर ठेकदारहरूसँग चाहिँ रिपोर्ट माग्न थालेपछि तपाईँले त्यसको प्रतिकार अथवा त्यसमा चाहिँ आफ्नो जस लिने हिसाबले तपाईँले चाहिँ यो खालको धरना अथवा यो खालको
लौ न जस सबै जस यसो गरिदिनुहोस्, जस सबै उहाँलाई दिइदिनुहोस्।
त्यो एउटा आम त्यो मैले कमेन्टमा पनि कतिपय पढेको थिएँ है।
होइन मैले यसो भयो, मैले बुझेँ, मैले तपाईँको होइन मैले तपाईँको बुझिसकेँ। जस उहाँलाई देशै बनाएको जस लिने गरी सरकार जानुभएको छ त बाबा, एउटा जाब बाटोको के कुरा भयो? सबै जस काठमाडौँको बनाएको सबै जस लगिदिनुहोस्, बाटो बनाइदिनुहोस्, जस के पनि चाहिएन, नचाहिने कुरा गर्ने। यहाँ धाएको महिनौ भइसक्यो। अहिले म तपाईँलाई एक हप्ता 15 दिन 20 दिनको तपाईँलाई बताउँदैछु। 15 दिन अगाडि सडक विभागमा गएर आइतबारसम्मको समय दिएर एकजना नआएर बुधबार त्यहाँ धरना बस्न गइरहेछौँ होइन। अब बनाइदिनु न बाबा, म तपाईँलाई चाबेलको बाटो अर्को 2 वर्ष भर्खर ठेक्का निक्लेको कुरा बताउँदैछु होइन। मङ्सिरसम्म यही वर्षको मङ्सिर र पुससम्मको लौ न लौ, मङ्सिर र पुससम्म एग्रिमेन्ट गरिदिनुहोस् न भनेर लिएर गएको होइन। मैले मेयर उपमेयर सबै लिएर गएर त्यही सडक विभागको हाकिमकहाँ गएर त्यहाँ बसेर छलफल गर्दाखेरि मङ्सिर पुससम्म गर्ने कागज गर्ने एउटा ठेकेदार मान्दैन, गराइदिनुहोस् न काम। तपाईँ सबै मैले भने नि तपाईँ काठमाडौँमा मेलम्ची ल्याएको श्रेय पनि किन कृष्णप्रसाद भट्टराईले दिनुभयो, तपाईँ लिएर जानुहोस् होइन, सबै लिएर जानुहोस् श्रेय। यो बाटो बनाएको एउटा पनि चाहियो, सडक सांसदले बनाउने होइन, सडक सरकारले बनाउने हो, ठिक। यहाँ काठमाडौँको सडक नबनेको, मेरो क्षेत्रमा नबनेको अपजस जति कसको, मेरो लिने म, बनाएको जस कसको, तपाईँको, केपी ओलीकै, प्रधानमन्त्रीजीकै, तपाईँ लगिदिनुहोस्, के पनि चाहिएन, सडक बनाइदिनुहोस् होइन। यति कुरा के हो भने 75 सालमा म्याच सकियो यो तपाईँले भनेको जस्तो 73 सालमा सुरु भएको, 75 सालमा म्याच सक्यो, 76 साल भाद्र आइसक्यो। यो यही प्रकारले गयो भने अर्को 2 वर्ष सडक बन्दैन हाम्रो। किन ठेकेदार कोही आउँदा पनि आउँदैन, बाटो बनाउनु कोही आउँदा पनि आउँदैन। हामी गएर हल्ला गऱ्यौँ, आउँछ, 7-8 दिन बस्छ, फेरि भाग्छ। हाम्रो यो दबाबलाई त सकारात्मक रूपले प्रयोग गरोस् न सरकारले। यत्रो दबाब दिइरहेछन्, आइरहेका छन्, धाइरहेका छन्, त्यस कारणले गर्दा तिमीहरूमाथि चाहिँ भनेर भन्नुहोस् न। उल्टो यो चाहिँ यो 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 के भन्छ, कहिले के गर्छ, कहिले कहिले 3 गुनियाको बाटो लगाएर देखाउँछ, हेर्नुहोस् माधव नेपालको क्षेत्र यस्तो छ, गगन थापाको क्षेत्र यस्तो छ। अरे बाबा, चाबेलदेखि अगाडि बढ्दै गर्दा चाबेलदेखि चुचेपाटीसम्म 4 नम्बर क्षेत्र पर्छ, अलि अगाडि गएपछि 3 नम्बर क्षेत्र पर्छ, अलि अगाडि गएपछि 2 नम्बर क्षेत्र पर्छ। एउटै बाटोको सांसद गगन थापा पनि हो, कृष्ण राई पनि हो, माधव नेपाल पनि हो, त्यो बाटै बर्बाद छ होइन त। त्यसैले यो बाटो बन्न सकेन, मिलेर गरौँ पो भन्नुपर्ने हो त। चाबेलदेखि चुचेपाटीसम्म चाहिँ गगनले सडक बनाएन, चुचेपाटीदेखि चाहिँ कसले बनाएन भने त ठेकेदारले बनाएन। यस्ता यो यही कुराले गर्दाखेरि समस्या भएको। यो मैले अलिकति लिएको अग्रसरतामा सबैले मद्दत गरिदिएको भए धेरै पहिला समस्याको हल भइसक्थ्यो।
जस्तो तपाईँ अब एउटा युवा नेता पनि हुनुहुन्छ, तपाईँबाट धेरै मानिसहरूले आश पनि गरेका छन्, किनकि तपाईँहरू जस्तो नेताहरूले गर्दा देश बन्छ कि भन्ने अपेक्षा हामीलाई पनि छ होइन। तर तपाईँमाथि विभिन्न समयमा तपाईँले अहिले जुन भन्नुभयो नि यस्ता प्रहार चाहिँ हुन्छन्, यसको किन तपाईँमाथि यति धेरै प्रहार हुन्छन् जस्तो लाग्छ?
यस्तो छ हेर्नुहोस्, अब यो एउटा राजनीतिक दलको एउटा क्रियाशील एउटा सदस्य भएर काम गर्दै गर्दाखेरि आएका यी कुराहरूलाई मैले चाहिँ अस्वाभाविक, धेरै अस्वाभाविक मान्दिनँ होइन।
काङ्ग्रेसमा पनि सबभन्दा धेरै आक्रमण तपाईँमाथि हुन्छ, किन यस्तो?
यसलाई मैले यसरी लिन्छु हेर्नुहोस्, मैले आफ्नो ड्युटी एज अ एमपी मैले गर्ने ड्युटी मैले पुरा गरिरहेको छु, गर्ने कोसिस गरिरहेको छु भन्छु, पुरा पनि भन्दिनँ। मैले यही विषय त्यस कारणले गर्दाखेरि मैले चाहिँ के लाग्छ भने यी उठाएका कुराहरूलाई अलिकति सकारात्मक रूपमा लिएर लौ न सल्युसन खोजौँ भन्नेतिर गइदिएको भए मलाई अलिकति चित्त बुझ्ने कुरा हुन्थ्यो। मलाई यस्तो लाग्यो, जस्तो यही कुरा गरौँ होइन, म धरना बस्न गएँ, धरना बस्न गइसकेपछि ए यो सांसद धरना बस्न आयो भने मलाई भोलिपल्ट मन्त्रीले बोलाउन सक्नुहुन्थ्यो नि त। म न्यु खोजेर मन्त्रीले बोलाएको, त्यस कारण म जान्न भने म त दौडेर जान्थेँ नि, छलफल गर्थेँ नि होइन, छलफल गर्थेँ, बस्थेँ, ल सल्युसन निकाल्थेँ, म बाहिर आएर मन्त्रीले धन्यवाद दिन्थेँ नि। धरना बसेपछि मन्त्रीले सुन्नुभयो, मन्त्रीले अग्रसरता दिनुभयो, अब यसरी हामी हल खोज्दैछौँ, यसरी भन्थ्यो होला नि त। यो म समस्या देखाउने भन्दा पनि समाधान खोज्न रुचि राख्ने मान्छे हुँ है, समस्या जसले पनि देखाउन सक्छ।
तपाईँ यो बिचमा धरनामा त जानुभयो, सडक विभागका कर्मचारीलाई भेट्नुभयो, मन्त्रीलाई भेट्नुभयो कि भएन?
यस्तो छ, मैले यो बिचमा चाहिँ त्यो दिन त धरनामा जाँदै गर्दा म सडक विभागको कर्मचारी पनि नभेट्ने भनेर गएको हो, किन भेट्दा भेट्दा आज
त्योभन्दा अगाडिका मिटिङहरू तपाईँले जसरी सुनाउनु भयो, जनप्रतिनिधिसँग बसेँ,
भेट्यौँ। अहिले नयाँ मन्त्रीजीलाई पनि हामीले धेरै पटक भन्यौँ होइन, उहाँलाई फरक फरक सन्दर्भहरूमा पत्र पनि पठायौँ, सचिवलाई पत्र पठायौँ, हाम्रो क्षेत्रमा यस्तो यस्तो छ भनेर संशोधन दर्ता दर्कायौँ। गर्न सक्ने सबै काम गरेको हो कि, गर्न सक्ने सबै काम गरिसकेपछि अनि के अब अहिले के लाग्न थाल्यो भनेदेखि भने यो अलि चर्को आवाजले मैले चाहिँ मन्त्रीजीलाई यो कुरा सुनाएँ। अस्ति पनि मन्त्रीजीलाई सुनाउनै गएको त हो नि होइन, मन्त्रीजीलाई सुनाउनु गएको। अब मलाई त के लाग्छ, त्यो दिन मन्त्रीजीले सुन्नुभयो, एक्सपेक्टेसन, अब मन्त्रीजीले बोलाउनुहुन्छ, अब कुराकानी गर्नुहुन्छ होइन। अब होइन के प्रधानमन्त्रीले लाग्नु भएको छ अरे सडक बनाउनलाई, राम्रो हो, ठिक छ, फाइन, हेरौँ हामी होइन, उपलब्धि होला। तर यो कुराहरूको चेन्ज हामीले देख्न पाएनौँ, हामीलाई अरू के पनि छैन, तर चेन्ज देख्न पाएनौँ भनेदेखि भने चाहिँ यो धरना फेरि बस्छु, अब मन्त्रीको कोठामा गएर बस्छु कि तल काम दिनुहोस्, काम देखाउनुहोस् तल हामीलाई। म पनि सरकारमा बसेर आएको, अप्ठ्यारो बुझ्छु म, रिसोर्सको कन्सट्रेन्ट्स बुझ्छु, कतिपय कुराहरूमा अरू समस्याहरू चाहिँ कुरा बुझ्छु। मैले खालि खोजेको भनेको चाहिँ त्यो प्रोएक्टिभ हुने कुरा हुन्छ नि। म लगातार पत्र पठाउँछु, भेटेर गएर भन्छु लौ न कारवाही गरिदेऊ, घर घर गरे नगरे नि कम्तीमा बोला छलफल गर्न सकिन्न। प्रत्येक पटक यो गएको वर्षमा 12-15 पटक जति पटक हामी अड्डा धायौँ, कुनै पनि अड्डाले बोलाएको होइन, हामी गएको, कुनै पनि दिन बोलाएको होइन, हामी गएको यहाँबाट। यहाँ त्यो सडक विभागको त एकजना मान्छेले आँखामा आँखा मिलाएर बोल्न सक्दैन मसँग, अहिले कसैले चाहिँ नक्कली कुरा नगरे हुन्छ। त्यो यो यो समस्याको समाधान खोज्नको निम्ति वनमा समस्या भयो, वनमै समस्याको समाधान खोजौँ। जे भने पनि यतिको सजिलो सांसद पाएको छ, जसले दौडाउन पाएको छ, ठेकेदारले पनि भन्न पाउँदैन। त्यो ठेकेदारको त मैले कतिसम्म छ भने कोठा भाडामा कोठा पाइएन, कोठा खोजिदियो भनेर भन्दै गर्दा सुकेदारमा कोठा खोजेर लगेर कामदार लगाएर राखिदिएको छ। अनि यो सबै कुरा गर्दा पनि अनि त्यसपछि के लाग्यो भने होइन, यो कानुन भएन, यो भएन, यो भएन भन्ने कुराको चाहिँ यो चाहिँ के भइदियो भने झन् मान्छेलाई यसको एउटा यो सबैतिर समस्या भएकोले भन्न पायो। यत्रो कुरा गर्दै गर्दा हामी गर्दा स्पेसिफिक कुरा हुनु पऱ्यो नि त, कहाँनिरको बाटोमा ल है हाम्रो 10-12वटा बाटो छ, यो बाटोमा चाहिँ यो कारणले गर्दा समस्या भयो भनेर भन्यो भने पो अनि त्यसपछि त्यो समस्याको लागि ए साँच्चीकै भएको रहेछ भन्ने कुरा हुन्छ। हामीले त्यो कुरा गर्न पाएनौँ।
जस्तो अब यस्ता समस्या देशभरि नै छन्। अब हाम्रो बुझाइ पनि के थियो भने अहिलेसम्म धरनामा बसेन, आन्दोलन गरेन भने सरकारले सुन्दैन भन्ने एक किसिमको धारणा पनि छ होइन। आम मान्छेहरूले त्यो पनि प्रयोग गर्छन्। तपाईँको त्यो प्रयोग पनि एक हिसाबले तपाईँले भनेअनुसार फेल खायो होइन। अब देशभरि बाटाहरू त्यस्तै छन्, सबै सांसदहरू जनतालाई लिएर यसरी सडकमा उत्रिए भने स्थिति के हुन्छ?
यसो छ, यसलाई त्यो अवस्था आउन नदिनका निम्ति यो एउटा सङ्केतको रूपमा लिएर सरकारले यसमा अतिरिक्त अग्रसरता लियोस् भने यो नचाहिने प्रोपागान्डा गर्ने, हल्ला गर्ने होइन, यो धन्दातिर नलागो के, नलागो सरकार। काठमाडौँभरि यत्रो इन्फ्रास्ट्रक्चर क्राइसिस भइसकेपछि एकचोटि बोलाउन सक्दैन? त्यो मन्त्रीजी रघुवीर महासेठजीले बोलायो भने त हामी काठमाडौँ उपत्यकाभरिका सबै सांसदलाई बोलाएर एकपटक ल काठमाडौँ उपत्यकाको पूर्वाधारका सन्दर्भमा यी समस्याहरू आए, हामी यस्तो यस्तो गर्दैछौँ, तपाईँहरूको राय के छ भनेर छलफल गरे, सरकारको कुरा थाहा पाए हामी पनि त तल गएर भनौँला नि त, यो यसरी जाला नि त। यस्तो अवस्था न अब तपाईँले भनेको जस्तो अवस्था नआओस् भन्नका निम्ति त उहाँहरूले नै यसमा प्रोएक्टिभ भएर काम गर्नुपर्छ, नभए हामीसँग विकल्प छैन। हेर्नुहोस् होइन, हामीसँग विकल्प किन, विकल्प यस्तो भयो, यो चाहिँ कसरी भयो भने जस्तो मेरो क्षेत्रको जनताको कुरा त यहाँ बन्द गरौँ, चाबेल कपन सबै बाटोहरू बन्द गरौँ अनि सरकार बाध्य भएर यहाँ आउँछ, दिनरात यस्तो अवस्था भयो हाम्रो, यस्तो अवस्था कति खेप्ने भन्ने नै उहाँहरूको कुरा भयो।
त जनता आक्रोशित छन्।
अब त्यो अवस्था नआओस् भन्ने त हामी पनि चाहन्छौँ, नभए हामी पनि त्यहाँ गएर मान्छेलाई लगेर बन्द गर्नु सबभन्दा सजिलो कुरा छ नि त। त्यहाँ हामी बन्द गर्थ्यौँ होला, प्रहरीले हस्तक्षेप गर्थ्यो होला, अलिकति भिडन्त हुन्थ्यो होला, त्यसले अरू थप मान्छेलाई अरू थप बाहिर सरकार विरुद्ध निकाल्न सजिलो हुन्थ्यो होला। त्यो सबै कुरा थाहा पाएका मान्छे हो नि म। तर सरकारलाई समस्या नपरोस् भन्ने चाहेको, त्यस कारणले गर्दा थपक्क आफै बरु गएर अरू सांसदहरू लिएर गएर थपक्क गएर धर्ना बसेको हो नि त्यहाँ गएर। मान्छे नबिगार, हामी बिगार्न चाहँदैनौँ, स्थिति नबिग्रोस् भन्ने चाहन्छौँ। स्थिति नबिग्रोस्, काम होस्, परिणाम आओस् भन्ने कुराको लागि यो नचाहिने धन्दातिर लाग्ने, प्रोपागान्डा गर्नेतिर लाग्ने भन्दा यतिको समस्या भएकै हो, यो समस्याको लागि अग्रसरता लिएर अहिले मैले भनेको जस्तो अहिले प्रचलित कानुनअनुसार टेन्डर भइसकेका सडकहरू हामी यसरी टुङ्ग्याउँछौँ र अब नयाँ काम गर्ने कुरामा हामीले सुझाएका छौँ कि उपाय। त्यो उपाय भनेको के हो भने काठमाडौँ जस्तो अत्यन्त व्यस्त सहरहरूमा जहाँ चाहिँ हामीले पूर्वाधार बनाउनु छ, पूर्वाधार बनाउने ठाउँमा प्रतिस्पर्धा गर्दै गर्दा जसले कम अङ्कमा गर्छु भन्छ त्यसलाई दिने जुन हाम्रो प्रचलन रहेको छ त्यसलाई अब बदल्नु पर्यो। तपाईँले बाटो बनाउँदै गर्दा तपाईँले 10 करोडमा बनाउँछु, मैले 15 करोडमा बनाउँछु भन्न साथै हामीले के गर्ने गरेको छ अभ्यास भने तपाईँलाई दिइहाल्ने, तपाईँले सक्नुहुन्छ सक्नुहुन्न के नयाँ तपाईँलाई दिने। अहिले हामीले प्रस्तावित गरेको जुन चाहिँ विकल्प छ, विकल्पले के भन्छ भने तपाईँ र मेरो बिचमा प्रतिस्पर्धा हुन्छ भने पैसामा मात्र प्रतिस्पर्धा हुन्छ, टाइममा पनि प्रतिस्पर्धा हुन्छ। तपाईँले 2 महिनामा बनाउँछु भन्नुभयो, 10 करोडमा बनाउँछु भन्नुभयो, मैले भने होइन, मैले भने म 20 महिनामा बनाउँछु तर 5 करोडमा बनाउँछु भन्यो भने अब सरकारको अगाडि चोइस भयो, 2 महिनामा बनाउनलाई दिने वा चाहिँ 20 महिनामा बनाउनलाई दिने, पैसाको फरक छ भनेपछि त्यो पैसा क्वालिटी त के मान्नु पऱ्यो, क्वालिटी त एउटै भयो, सरकारले एउटा सर्टेन क्वालिटीभन्दा तल गएर त बनाउन दिन्न, बर्बाद छ त्यो एउटा पाटो भयो होइन।
क्वालिटीमा, क्वालिटीमा पनि
तपाईँ र म दुइटैले दावा गर्ने एउटै क्वालिटी बनाउने कुराको दावा सरकारले भनेको क्वालिटीमा, तर टाइमको कुरा आयो। अब म जब तपाईँले भन्नुभयो कि म चाहिँ 2 महिनामा बनाउँछु भनेर आइसकेपछि त
जस्तो त्यो म्याथ त जस्तो 2 महिनाको तपाईँले लिनुहुन्छ, तर त्यसपछि तपाईँले फेरि म्याथ थप्नुहुन्छ, त्यहाँनिर आएर तपाईँले जस्तो सरकारले एउटा फाइन हान्ने अथवा
यस त्यसमा आउँछ, नै यसमा आउँछ, म यसमा आउँछु, म आउँछु। हो, यो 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 प्रबन्धले के गर्छ भने तपाईँलाई 2 महिनाभन्दा तपाईँले एक दिन पनि बढी लगाउनु भयो भने दिनमा मान्नुहोस् न तपाईँले 10 करोड ठेक्का छ, तपाईँलाई दिनको 15 लाख 20 लाख तपाईँलाई फाइन गराउँछ होइन।
यस
र ठेक्का सुरु गराउनुभन्दा पहिला पुरै कसो जब चाबेलदेखि चोचेपाटी बनाउने भनेर भनेपछि पुरै तपाईँसँग पहिला एग्रिमेन्ट गर्दा के गर्छ भने तपाईँले यो यो घर क्लियर छ, यो बिजुलीको पोल क्लियर छ, यो बिजुलीको पोल क्लियर छ, यसलाई छोडिदिनु, सबै कुरा डिसाइडेड हुन्छ। किन तपाईँ ठेक्का लिने मान्छे पनि दिनको 15 लाख फाइन तिर्नुपर्छ भनेपछि त्यो सबै कुराको निर्णय नभएको हात हाल्नुहुन्न। अब बल्ल सरकारले के गर्यो भने मलाई कम बोलेको मान्छेलाई 20 महिना लगाउनुभन्दा तपाईँ चाहिँ छिटो बनाउँछु भन्ने मान्छेको टाइमको भ्यालु निकाल्यो। हाम्रोमा त टाइमको भ्यालु निकाल्ने चाहिँ हाम्रो कानुनलाई प्रयोग गरेर गर्न सकिन्छ, तर यो प्र्याक्टिस चाहिँ गरिएन। यो प्र्याक्टिस गरौँ न यसरी गरौँ भनेर अध्ययनै गरेर बुझाइयो त, त्यसलाई प्रयोग गर्यो भने त किन नगरेको त होइन। हामी त्यस कारणले गर्दा सांसद भएर तैँले नीतिको बारेमा सुझाउनुपर्छ, अरे बाबा त्यो पनि गरिराखिएको छ। त्यही त मैले सुझाइएको मात्र होइन, कहीँ गएर एक लाइन बोलेको होइन। मेरो त सांसदको कार्यालयबाट युवा अनुसन्धानकर्ताले हामीले अमेरिकाको मिनेसोटादेखि भारतको बङ्गलोरसम्मको सबै अध्ययन गरेर रिपोर्ट बनाएर सरकारलाई ल सरकार यसरी गर्न सकिन्छ भनेर हामीले बुझाएका छौँ।
जस्तै यो सडक निर्माणको यो अन्तिम प्रश्न पनि, यो सडक निर्माणको विषयमा नेपालमा जुन प्रयोग भइरहेको छ, तपाईँ देश विदेश धेरै घुम्नुभयो होइन, अब दिनमा यो जुन ट्राफिकको एकदमै धेरै गाडीहरू हिँड्ने समय हुन्छ, त्यही समयमा निर्माण गरिन्छ, जति बेला पानी आइरहेको हुन्छ त्यही बेला निर्माण गरिन्छ। नेपालमा चाहिँ किन रातको समयमा काम गर्ने र रातको समयमा काम लाउने सिस्टम अथवा त्यो विधि चाहिँ अपनाइएको छैन?
त्यसो अहिले पनि छ त्यो होइन, रातको समयमा पनि कतिपय ठाउँ कामहरू पनि भइरहेको छ। काम गरेर अहिले भनेको जस्तो के हुन्छ भने पहिलो कुरा हाम्रोमा यो मोबिलाइजेसन भनेर जुन ठेक्का लिन साथै दिने चलन छ, यसलाई पुरै जेरो गर्नुपर्छ। तपाईँ ठेकदार हो भनेपछि के मान्नु पऱ्यो भने तपाईँसँग मेसिन छ, म्यान पावर छ, तपाईँसँग अलिकति पैसा पनि छ, तपाईँले त्यो लगानी गर्नुहुन्छ र बाटो बनाउनु अथवा पुल बनाउन सुरु गर्नुहुन्छ। तपाईँलाई पहिले मैले मोबिलाइजेसन फन्ड दिन्न भनेपछि अब तपाईँ 20 करोड ठेक्का गर्न आउने मान्छे हो भने 2-3 करोड पहिला खर्च गरेर काम गर्नुहुन्छ, त्यो कामको बिल भुक्तानी गर्न आउनुहुन्छ। भनेपछि यो नक्कली ठेकदार, यो कागजको ठेकदार, ठगेर खाने ठेकदार सब आउट। ठेकदारको सङ्ख्या घटेर नेपालमा थोरै हुन्छ वा ठेकदारहरू मर्ज भएर राम्रो कम्पनी बन्छ। पहिला यहाँनिर एउटा सुधार गर्नुपर्ने छ है। दोस्रो के सुधार गर्नुपर्ने छ भने हामीले जुन चाहिँ डिजाइन गर्छौँ नि, हाम्रो ड्रइङ डिजाइनै खराब छ। ड्रइङ डिजाइन गर्ने बेलामा डिजाइन गरिसकेपछि चाहिँ जस्तो यो यति बाटो बनाउने, कति वाल बनाउने, कति ढल, कति के सबै अहिले भने टुङ्गो लगाउने र सबै साइट क्लियर गरेपछि भोलि बिचमा गएर ठेकेदारले के भन्न नपाओस् भने फलानुले घर नभत्काएकोले, दुईवटा बिजुलीको पोल नसारेकोले, होइन, त्यो नसारिकन ठेक्का लगाएको भने ठेक्का लगाउने मान्छे कारवाहीमा पर्नु पऱ्यो, उसले ढाँटेको नि ऊ कारवाहीमा पर्नु पऱ्यो। यो सबै कुरा वेल डिफाइन्ड हुनु पऱ्यो। यसले अर्को एउटा नयाँ ठुलो कुरा सुधार्छ। तेस्रो कुरा मैले भनेको जस्तो टाइमको भ्यालुलाई पनि सँगसँगै जोडेर हाम्रो अलिकति प्रणालीमा अलिकति परिवर्तन गर्नु पऱ्यो। चौथो कुरा भनेको सरकारले के पनि गर्नु पऱ्यो भने थुप्रै कुरा प्रदेशको सरकार स्थानीय सरकारलाई हस्तान्तरण गर्नु पऱ्यो। अब पाँचौँ कुरा भनेको काठमाडौँमा यो वर्ष करिब करिब तपाईँको चाहिँ भनौँ न उदा रफली 20 अरब बराबरको तपाईँ ठेक्का लगाइदिनुहुन्छ, तर सरकारले सम्बन्धित अड्डालाई पैसा चाहिँ कति दिन्छ भने 4 अरब मात्रै दिन्छ। सो सबै ठेकेदारले एकैपटक काम गरिदियो भने सरकारले दिने पैसा राखेको छैन। त्यसैले छिटो छिटो काम गर भनेर भन्दै गर्दाखेरि एकातिर काम नगरिदियोस् भन्ने चाहना पनि सरकारले राख्छ। किन राख्छ भनेदेखि भने एकैचोटि काम गरिदियो भने त पैसा भुक्तानी गर्नु पऱ्यो। त्यसैले बरु चाहिँ तपाईँसँग यो वर्ष काठमाडौँमा खर्च गर्ने 10 अरब मात्र छ भने 10 अरबको मात्र ठेक्का लाउनुहोस्, अर्को वर्ष गरौँला। जहाँ पैसै छैन भने त्यहाँ चाहिँ मान्छेले दोहोरो दुःख भएको छ कि तपाईँ चाबेलको बाटो यो वर्ष बनाउने पैसा पुग्दैन भने नबनाउनुहोस्, सुरु नै नगर्नुहोस्, खनेर झन् मान्छेलाई दुःख भयो नि। यो केही कुराहरूमा सुधार गर्नुपर्ने छ एउटा पाटो। तर यो भनेर फेरि यो सुधार नभएकोले अहिलेको बाटो नबनेको भन्तिर लाग्यो भने चाहिँ यो चाहिँ फेरि के कुरा नबुझ्नु कि बढी बुझ्नु हो कि त्यो जस्तो अहिले केही साथीहरूले के लेखेको मैले पाउँछु भने पहिला नियम कानुन सुधार्नुहोस्। अब त्यो चाबेल चुचेपाटीको बाटो मान्छेले ठेका लिइसक्यो, यति महिनामा बनाउँछु भने के नियम कानुन सुधार्ने, नियत सुधार्नु पऱ्यो। त्यहाँ त उसले लिएको काम 2 वर्षभित्र सक्छु भनेको कुरामा चाहिँ बनाउँदै आउँदैन, भाग्छ, कहाँ जान्छ कहाँ जान्छ। यो त नियतको कुरा हो नि। यहाँ सुधार्नुपर्ने कुरा के पनि, यहाँ सुधार्नुपर्ने कुरा नियत छ, कानुनको कुरा छ। यो एउटा पार्ट भयो। एउटा पार्ट मैले भनेको जस्तो नयाँ नयाँ कामहरूको सन्दर्भमा सुधार्नुपर्ने छ। यो सबै कुरामा म फेरि तपाईँको टेलिभिजन मार्फत भन्छु, कोही न यहाँ जस लिनु छ न सरकारलाई कमजोर देखाउनु छ। म त सरकारले यति कुरा भनेपछि बोलाऊ, छलफल गर, यहाँ चाहिँ साप्ताहिक अनुगमन भएको छ अरे। अरे बाबा बोलाउनु त हामीलाई पनि, के के गरेको छ देखाऊ। प्रधानमन्त्री कार्यालयमा बोलाउनुहोस् न, अरे बाबा प्रधानमन्त्री हाम्रो पनि त हो, बोलाउनुहोस्। बगैँचासँग हामीलाई के पनि हामीलाई कालो चिया खुवाए पुग्छ, प्रधानमन्त्री कार्यालयमा बोलाएर ल्याएर राख्नुहोस् न, तपाईँहरूले कसरी अनुगमन गर्नुभएको रहेछ, तपाईँहरूले के के गरेर राख्नु भएको छ तपाईँहरूले बताउनुहोस् हामीलाई, कुन कुन ठेक्का कहिले कहिले सकिन्छ। सबैको दुःख छ नि। तपाईँ नगरकोट जानुहोस् बर्बाद छ, नुवाकोट जानुहोस् बर्बाद छ, त्रिपुरेश्वर जानुहोस् बर्बाद छ, सबैको म्याच सकिएको छ। तपाईँहरूले गरेको बताउनुहोस् न त, हामी तपाईँहरूलाई मद्दत गर्न तयार छौँ, हामीलाई प्रयोग गर्नुहोस्, काम समय सम्पन्न गर्नुहोस्, श्रेय पनि लिनुहोस्।
अब यो मिडिया काउन्सिल विधेयकको बारेमा यो विषयमा तपाईँले संसदमा पनि धेरै बोल्नुभयो होइन, अहिले राष्ट्रिय सभामा टेबल भएको छ र काङ्ग्रेसले संशोधन हालेका छन् 9 जना सांसदहरूले। यो अब तपाईँ एकजना व्यक्तिगत रूपमा भन्नुपर्दा नि अहिले मैले जसरी भने तपाईँमाथि धेरै आक्रमण हुन्छन्, तपाईँको लागि त लाभदायक नै देखिन्छ होइन, किनकि धेरै फेक जस्तो कुराहरू आउँछन्, त्यसले गर्दा धेरैजनालाई लाभदायक देखिन्छ। तर पनि तपाईँहरूको एउटा संशोधन आयो होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ
हेर्नुहोस्, मिडिया काउन्सिल विधेयक त एक प्रकारको छलफल भएर संशोधन आएको छ। त्योभन्दा पनि कुरा भनेको सूचना प्रविधि विधेयक छ, जुन अहिले प्रतिनिधि सभाको समितिमा छलफल छ। त्यो विधेयकले के भन्छ भने तपाईँले बेलुका गएर तपाईँले चलाएको टेलिभिजनको मार्फतबाट कुनै कुरा पोस्ट गर्नुभयो, त्यो पोस्ट गर्दै गर्दाखेरि मलाई जिस्काएको भन्ने लाग्यो भने, तपाईँको पोस्टले मलाई जिस्काएको भन्ने लाग्यो भने मैले तपाईँलाई मुद्दा हाल्छु, मैले पनि हाल्नु पर्दैन, सरकार आफैले तपाईँलाई मुद्दा लगाउन सक्छ।
तपाईँलाई?
तपाईँलाई फौजदारी यो कारवाही अन्तर्गत तपाईँ 5 वर्षको लागि जेल जान सक्नुहुन्छ, 15 लाख रुपियाँसम्म उसले जरिवाना तोक्न सक्छ विशेष अदालतबाट, सूचना प्रविधि अदालत बनाएर है। अब के कुरालाई जिस्काएको मान्ने, के कुरालाई हेपेको मान्ने, होइन? यस्तो भेग सब्जेक्टिभ कुरा गरेर त्यो कानुन बनाएर त्यो कानुनको यति ठुलो दुरुपयोग हुने गरिकन अहिले अगाडि बढाइएको छ। यसलाई अहिले कुनै पनि हालतमा यो कानुन बनाउन दिनु हुँदैन। यो बनाउनु भनेको हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई रोक्ने कुरा हो भनेर हामी यसलाई लडेर बसिरहेका छौँ। अब तपाईँ एकदम पर्सनल कुरा गर्नुहुन्छ भने तपाईँलाई भनेको जस्तो म आजको दिनमा सबभन्दा ठुलो फेक न्युजको भिक्टिम होला। मलाई रमाइलो पनि लागिरहेछ, तर म त्यो फेक न्युजको भिक्टिम हुँदै गर्दाखेरि र यो विधेयकका सन्दर्भमा सबभन्दा फोर फ्रन्टमा आएर काङ्ग्रेसलाई नै पनि सबै साथीहरूलाई कुरा बुझाएर यो यस्तो हुन्छ है भनेर यसको सबभन्दा अगाडि अग्रो मोर्चामा बसेर लड्ने मान्छे मै हुँ त्यहाँ। किनकि व्यक्तिसँग जोडिएको कुरा भएन। मैले तपाईँले मलाई गर्ने व्यक्तिगत रूपमा यसको दुरुपयोग गर्ने कुरालाई रोक्छु भन्ने प्रयत्न गर्दै गर्दा कालान्तरमा के हो भने तपाईँको अभिव्यक्ति स्वतन्त्र रोकिने हो। तपाईँले गलत कुरा गर्न पाउनुहुन्न भन्ने कुरा, जस्तो तपाईँले कुनै पनि समुदायमाथि घृणा फैलाउने काम गर्न पाउनुहुन्न, तपाईँले गाली बेइज्जती गर्न पाउनुहुन्न, तपाईँले तपाईँको टेलिभिजनमा मात्र होइन, फेसबुकमा मात्र होइन, ट्विटरमा मात्र होइन, इन्स्टाग्राममा मात्र होइन, कुनै सोसियल मिडियामा मात्र होइन, अरू कुनै मिडिया तपाईँले चौतारामा बसेर पनि त गर्न पाउनुहुन्न नि। गाली बेइज्जती गर्यो वा कुनै कुनै धर्म, जाति, संस्कृति, कसै कुनै सम्प्रदायप्रति विद्वेष फैलाउने काम गर्यो भने यो संविधान प्रतिकूल हुन्छ त कस्तो कारवाही हुन्छ भन्ने कुरा त भनि नै सक्यो नि त। त्यही कुरा चौतारामा बस्दै गर्दा हुने कारवाही, त्यही कुराको बारेमा तपाईँले टेलिभिजनमा अथवा रेडियोमा के गर्नुहुन्छ भन्ने कुरासँग जोड्ने कुरालाई हामीले भनिसक्यौँ त। तर सूचना प्रविधिको विषयलाई लिएर अहिले फेक न्युजहरूको कुरालाई देखाएर यसलाई जसरी नियन्त्रण गर्ने कोसिस हुँदैछ, यो अहिले कसैले यसलाई धेरैले यसलाई सिरियसली लिइरहेको मैले देखाएको छैन। सबैको ध्यान मिडिया काउन्सिल विधेयकतिर छ होइन। तर यो मिडिया काउन्सिल विधेयक भन्दा पनि खतरनाक विधेयक चाहिँ यो हो जसले सबैको हात खुट्टा बाँध्नेवाला छ, मुख थुन्नेवाला छ। बेलैमा हामीले सोच पुऱ्याएन भने।
अब म यो सरकार र यसका गतिविधि र आम जनताहरूमा बढेको निराशा यसको विषयमा थोरै कुराकानी गर्छु होइन। पछिल्लो समय अब सरकारबाट जुन खालको नागरिकको अथवा तपाईँ जनप्रतिनिधिको हिसाबले पनि दुई तिहाईको सरकारले केही गर्ला भन्ने अपेक्षा थियो, त्यो अपेक्षा पुरा हुन सकेन, जनताहरू निराश छन्। पछिल्ला केही उदाहरणहरू पनि हेरियो भने जनताहरू आक्रामक रूपमा सडकमा आउन थालेका छन् होइन। यसलाई चाहिँ सरकारले एउटा राजावादीहरूको संज्ञा दिँदै त्यो खालको एउटा फोबिया सरकारमा अथवा राजनीतिक दलहरूमा बढ्दैछ, जनतामा जुन खालको एउटा निराशा बढ्दैछ त्यसको अभिव्यक्ति चाहिँ सडकमा आउन थालेपछि त्यो खालमा विषयान्तर गर्न खोजिएको हो कि के हो यो?
यसो हेर्नुहोस्, यो संविधान निर्माणको काम सकेर निर्वाचित भएर आएको सरकारले अहिले यो बेलामा कतैतिर यो दोषारोपण गर्ने कुरा यो खालि आफ्नो लाज जोगाउने कुरा मात्रै हुन्छ। सरकारले काम गर्न सकिरहेको छैन र यो सरकारसँगको अपेक्षा एकदमै धेरै थियो र त्यो पहिले एक आफैले अपेक्षा बढाउने काम गर्यो होइन। सुरुवात यसले कसरी गर्नु पर्थ्यो, म भर्खर आएको छु, मैले पहिला यो फिक्सिङ the basics भन्छ नि, म पहिला सानसानो कुरालाई सुधार्छु, म बिस्तारै पद्धति निर्माण गर्छु, म इन्स्टिट्युसन्सहरू बनाउँछु र केही समय लाग्छ मलाई, मैले ठिकठाक बनाउनुपर्छ।
सिस्टम मिलाउँछ।
लामो समयको द्वन्द्व, सङ्क्रमणकाल, यो सबै कुरा पार गरेर संविधान निर्माण, निर्वाचन, हाम्रो ध्यान त्यतातिर गयो, सबै कुराहरू गर्छु, मलाई सबैको साथ चाहिन्छ भनेर सुस्तरी सुस्तरी गरेर बिस्तारै बिस्तारै बाटो हिँड्नुपर्ने ठाउँमा कुराले एकदमै ठुलो गर्यो। मान्छेलाई पनि के लाग्यो भने नेपालमा स्थिरता नभएर विकास नभएको हो र सबै मान्छेले एउटा चमत्कारिक नेता खोजिरहेको, प्रधानमन्त्रीजी चमत्कारिक नेताको रूपमा उदय हुनुभयो, पुनरुदय भनौँ होइन। र त्यसपछि मान्छेले उहाँले पनि त्यही मेसेज दिनुभयो, यहाँ योभन्दा पहिला सारा मान्छे खराब भएकोले हो, म एउटा जादुगर जस्तो मान्छे आएको छु, म सब गरिदिन्छु अब होइन, म सबै गर्छु भनेर चाहिँ त्यसरी आउनुभयो। मान्छेको आकाङ्क्षा पनि चुलियो, स्वाभाविक रूपमा मान्छेलाई पनि लाग्यो यत्रो वर्षको अस्थिरतापछि अस्थिर सरकार आयो भन्ने लाग्यो। डेलिभरी चाहिँ सामान्य सरकारको जस्तो पनि भएन। जुन पहिला पहिला कोलिसन गभर्मेन्ट हुन्थ्यो नि हाम्रोहरू पालातिर 6 महिने 5 महिने, सरकारै 5 महिनालाई आएको छ, आयो भने 6 महिना तोकिएको छ, त्यसले कति परको सोचोस्। त्यस्तो सरकार बराबरको डेलिभरी पनि भएन, गफ चाहिँ यहाँको भयो। यो ग्यापले गर्दाखेरि मान्छेलाई उकुस मुकुस भयो, एउटा खालको छटपटार भएको छ। यो छटपटारको कारणले गर्दाखेरि मानिसहरू विभिन्न ढङ्गबाट यसलाई अभिव्यक्त गरिरहेका छन्। त्यो अभिव्यक्त गरेको कुराको सङ्केतलाई बुझेर है भनेको जस्तो सडकमा मैले बोल्दै गर्दाखेरि अनेकन प्रोपागान्डा गरेर धन्दातिर लाग्ने होइन कि यसलाई हल गर्न लाग्ने हो। त्यस्तै म के भन्छु यो विषयको सन्दर्भमा पनि भने यो अनेकन राजावादीले गर्यो, फलानले गर्यो, ढिस्कानले गर्यो तिर होइन। के बुझ्ने हो भने डेलिभरी भइरहेको छैन। म काम गर्ने तरिकालाई बदल्छु, म सच्याउँछु, म सुधार्छु। अब हेर्छु म केही दिन अगाडि प्रधानमन्त्रीको स्पिच पार्लियामेन्टमा सुने होइन, उहाँको होल स्टेटमेन्टको सार के छ भने इतिहासमै नभएको कुरा अहिले भइरहेको छ। जसले देख्दैन ती गान्धारीहरू जस्ता हुन् जसको आँखामा पट्टी लागेको छ। दोष मेरो होइन, दोष तिम्रो हो, किनकि तिमी देखिरहेका छैनौ। 2 दिन अगाडि उहाँको कुरा सुने, हाम्रो के अरे लालबाबु पण्डितजीको, संसारमै नभएको कर्मचारीको समायोजन, प्रदेशको सरकार, स्थानीय सरकार कर्मचारी नपाएर बिजोग भएर बसिरहेको छ। एक न प्रधानमन्त्री न मन्त्री कोही मान्छे पनि एक बिन्दु पनि रियलाइज गरिरहेको छैन कि मैले जे गर्नुपर्ने हो गरिरहेको छैन वा भइरहेको छैन। मेरो व्यक्तिगत कारण मात्र होइन, काहीँ न काहीँ समस्या भइरहेको छ भन्ने कुरा मान्नै तयार भएको छैन। तपाईँले पहिला त्यसलाई स्वीकार गर्नुभयो भने पो सच्याउने कुराको प्रारम्भ हुन्छ। तपाईँ मानि नै राख्नु भएको छैन कि सच्याउनु पर्ने कुरा छ, समस्या यहाँ छ। हेर्नुहोस्,
जस्तो सरकारका संयन्त्रहरू पनि अलिकति फेलको बाटोमा जान लागेका हुन् कि, जस्तो जनताहरू एउटा प्रहरी कार्यालयमा जानुपर्ने जनताहरू टेलिभिजन कार्यालयमा जान थाले, त्यही टेलिभिजन कर्मीलाई समात्दा चाहिँ त्यत्रो जनआक्रोश बढ्यो होइन। त्यो चाहिँ प्रहरीप्रतिको एउटा जनताहरूको जुन आशा थियो त्यो प्रहरीले पुरा गर्न नसकेको कि के हो?
मलाई मलाई मलाई
यो विषयमा चाहिँ जनता किन यसरी एउटा प्रहरीले अनुसन्धान गर्दा पनि जनताहरू किन यसरी आक्रोशित बनेर सडकमा आए?
मलाई यस्तो लाग्छ, मैले चाहिँ यसलाई यसको यसरी हेरौँ कि स्टेटको मसिनेरिजहरू होइन, अदालत भनौँ, प्रहरी भनौँ, यो सबै कुराहरू त एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हो होइन, एउटा मसिन जस्तो हो, यसले यसलाई कम्प्लिमेन्ट, यसले यसलाई कम्प्लिमेन्ट गर्छ र त्यो सबै कुरालाई चलाउने भनेको चाहिँ कार्यकारीले चलाउँछ। अब रातारात आएका समस्याहरू होइनन्, थुप्रै अगाडिदेखि बिग्रिँदै आएका छन्, भत्किँदै आएका छन्। तर यो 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 सरकारले अहिले हामीले जुन कुराकानी गऱ्यौँ यसले सुधार्दैछ, प्रहरीलाई पहिलाको भन्दा ठिक बनाउँदैछ, अदालतलाई पहिलाको भन्दा ठिक बनाउँदैछ भन्ने खालको सन्देशहरू प्रवाहित हुँदै गएको भए जनताको पङ्क्तिबाट खालको विश्वासको अवस्था सिर्जना भइरहेको छ। यो मैले जस्तो कसो लाग्यो भने हाम्रा इन्स्टिट्युसन्सहरू एकदम अप्रभावकारी भएका छन्, एकदमै धेरै चरम राजनीतिक हस्तक्षेपबाट, पार्टीकरणबाट ध्वस्त भएका छन्। यो अहिलेको सरकारले मात्रै हामी सबैले गरेको हो। अब यसलाई सच्याउने बेला आएको छ, म यसलाई सच्याउन थाल्छु अब, तर मलाई केही समय लाग्छ। नेपाल प्रहरीमा हामीले हिजोको लामो समयदेखि प्रहरी सञ्चालन गर्दै गर्दा भएको राजनीतिक हस्तक्षेप, को गृहमन्त्री छ भन्ने कुराले प्रहरीभित्र दण्ड पुरस्कारको कुरा पुरै प्रभावित हुन्छ होइन, एकदमै धेरै ठुलो चाहिँ त्यहाँभित्र फेरबदलाव हुन्छ। प्रहरीको अधिकृतहरूलाई वा प्रहरीको अधिकारीहरूलाई त्यो प्रहरीको आफ्नो अर्गनाइजेसनभित्र सुरक्षितै महसुस हुँदैन। लोयल्टी कता राख्नुपर्छ भने त्यो बेलाको राजनीतिक नेतृत्वप्रति लोयल्टी राख्नुपर्छ, सरकारप्रति होइन, नेतृत्व व्यक्तिप्रतिको, पात्रप्रतिको। हामी सबैले यसलाई यसरी बगाएर यो सरकार आएर यसलाई म सुधार्छु, यस्तो यो कुराहरू गर्दै गएको भए बिस्तारै त्यसको प्रभाव त छनक त पाइहाल्छ, जनता त मूर्ख हुँदैन नि त, ए गर्दैछ छनक पाउँछ, त्यो छनकहरू पाएपछि उसले धैर्य राख्छ। छनकै पाएन कि तपाईँले सबै कुराको सार के भनेको नि छनक पाएन, भएन मात्र होइन, छनक पाएन, सङ्केत पाएन,
भरोसा पनि भएन।
सङ्केतै भएन। किनकि अब के पनि भइरहेको छैन, प्रधानमन्त्री पार्लियामेन्टमा आउनुहुन्छ, सबै कुरा भएको छ। त्यो दिन मान्नुहोस्, आजभन्दा कति होला उहाँ उपचार गर्न जानुभन्दा अलिक अगाडि पार्लियामेन्टमा सम्बोधन गर्नुभएको थियो। म एकदम ध्यानपूर्वक त्यो दिन चाहिँ के बोल्नुहुन्छ होला भनेर उहाँलाई सुनिरहेको थिएँ। त्यो दिन उहाँले चाहिँ यत्रो ठुलो आकाङ्क्षा छ भनेको जस्तो भइरहेको छैन, तर तपाईँहरू धैर्य गर्नुहोस्, हामीहरू छौँ, गर्छौँ, यस्तो भन्नुभएको। त्यो दिनको पिपुलले कसरी लिन्थ्यो होला त्यो दिन बेलुका?
त्यस्तो यो सरकारको यति कमजोरीहरू छन् तपाईँले जसरी भन्नुभयो, तर तपाईँहरू पनि एउटा प्रतिपक्षको हिसाबले सशक्त रूपमा आउन सक्नु भएन, जसले गर्दा सरकारलाई एउटा सही बाटोमा हिँड्न निर्देशन गर्न सकोस्। तपाईँहरूको पनि कमजोरी त रह्यो नि त। नै यसो एकदम त्यसमा कुनै म त्यसलाई ढाकछोपै गर्दिनँ। अब अघि जसरी एउटा नागरिकलाई सरकारले राम्रो काम गरेको छैन भन्ने लागिरहेको छ, सरकारले दावा गर्न लागिरहेको छ भने हामीले पनि अहिले हामीले यो गरेका छौँ, यो गरेका छौँ, यो गरेका छौँ भनेर हुन्न, उसलाई लाग्नु पऱ्यो, उसलाई लागिरहेको छैन है। हामीलाई यो उसलाई त्यो प्रतिपक्षको सन्दर्भमा पनि उसलाई यसको पनि दुईवटा तिनवटा कुरा छ। एउटा अब संसदको कुराको सन्दर्भमा हामी पहिलाभन्दा धेरै व्यवस्थित, धेरै प्रभावकारी तुलनात्मक हिसाबले हुँदै गइरहेका छौँ, तर पुगेको छैन। संसदमा हिजो पनि हाम्रो पार्टीको बैठकमा छलफल भयो कि संसदको मुख्य नेता भनेको हाम्रो पार्टी सभापति हो, दलको नेता हो होइन। जबसम्म उहाँ आफैले संसदको मोर्चा सम्हाल्नुहुन्न, मैले सम्हालेर अर्कोले सम्हालेर हुँदैन, म आफैले सम्हाल्नुपर्छ, म उपस्थित भएर सम्हाल्नुपर्छ। प्रधानमन्त्री उपस्थित नभएर जनता रिसाएको जस्तै प्रमुख प्रतिपक्षी दलको नेता त्यहाँ उपस्थित भएर सरकारलाई प्रश्न गरेपछि सरकार पार्लियामेन्टमा आउन बाध्य हुन्छ। अनि न ए मेरो आवाज आज पार्लियामेन्टमा बोलियो, कसले बोल्यो, शेरबहादुर देउवाले बोल्नु भन्ने कुराको एउटा निश्चिन्ता हुन्छ नि त्यहाँभित्र। पार्लियामेन्टमा हाम्रो काम गर्ने तरिका बदल्नुपर्ने छ होइन, हामीले उठाएका विषयहरूको प्राथमिकता तय गर्ने कुरामा बदल्नुपर्ने छ। सबभन्दा महत्त्वपूर्ण कुरा मलाई लाग्छ हामी पनि त केही ठाउँमा स्थानीय सरकारमा छौँ नि। तिमीले कर बढायो भन्दै गर्दा नेपाली कङ्ग्रेसले आफू निर्वाचित भएको स्थानीय सरकारमा गरेर देखाउनुपर्छ। तिमी मितव्ययी भएनौ, तिमीले गाडी घोडामा खर्च गर्यौ भन्दै गर्दा नेपाली कङ्ग्रेसले आफू जितेको स्थानीय सरकारमा ल है काङ्ग्रेसले यहाँ चाहिँ खर्च गरेन भनेर देखाउन सक्नुपर्छ। अनि न जनतालाई के हुन्छ, एउटा खालको भरोसा हुन्छ। अलिकति हामीले यो क्षेत्रहरूमा चाहिँ हामीले पनि नयाँ ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूको नि त्यसमा चाहिँ एउटा रियलाइजेसन चाहिँ छ।
नै हामीले यो पटकको बैठकमा यो विषयमा अलिक खुलेर सबैतिर छलफल गरेका छौँ होइन। अब हेरौँ,
जस्तो अब 5 वर्ष 3 वर्ष 2 वर्ष त बित्यो, अब 3 वर्षपछि निर्वाचन हुँदैछ। तपाईँहरू पनि एउटा निराश जनताको यसरी भावना समेट्न सक्नु भएन भने त्यसपछि अब यो सरकारको पनि यस्तै गतिमा गयो भने जनताहरू निराश छन्, अब रोज्ने कसलाई त फेरि?
यस्तो छ, सरकारसँग मान्छेहरू कहिले खुसी हुन्छ कहिले रिसाउँछ। सरकारसँग रिसाएको मान्छेलाई अन्य राजनीतिक दलहरूले आफूप्रति आश्वस्त पारिराख्न सक्नुपर्छ। अरू दलका पनि आफ्नो कुरा होला, मलाई त मेरो दलको कुरा लाग्ने हो जो आफू प्रमुख प्रतिपक्ष पनि हो। त्यसो भयो भने मान्छे व्यवस्थाप्रति रिसाउँदैन क्या, कहीँ न कहीँ उसलाई मेरो भोइस यसले रिप्रेजेन्ट गर्छ भन्ने ठान्छ। यतिखेर नेपाली कङ्ग्रेसले पनि मुख्य कुरा भनेको सरकारको कुरा आफ्नो ठाउँमा छ, सरकारको आलोचना गर्ने प्रश्न गर्ने आफ्नो ठाउँमा छ, गर्दै पनि जाने हो, हाम्रो जिम्मेवारी पनि हो। तर आफूले त्यो भरोसा जित्न सक्नुपर्छ। हामीले भरोसा जित्न सक्यो भने मान्छेलाई के लाग्छ भने ठिक छ पक्रा सरकार 3 वर्ष चुनाव आउँछ, त्यो चुनावमा हिसाब किताब गर्छु भनेर बस्छ नि त हो। तर यो सरकारले काम गरेन, अर्को 3 वर्ष काम गर्छ, 2079 आउँछ। 2079मा के हुन्छ त? कि यो सरकार अहिले जे छ यही पार्टी जित्छ, यो त अहिले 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 वाक्क भइसक्यो। त्यो हार्यो भनेदेखि नेपाली कङ्ग्रेस आउँछ। नेपाली कङ्ग्रेसले पनि आएपछि के पनि गर्दैन भन्ने उसलाई अहिले लाग्यो भने त ऊ त कति वर्षलाई निराश भयो हेर्नुहोस् त। 2 वर्ष हिसाब गरौँ न, 2 वर्ष भयो हो, 2 वर्ष भइसक्यो, 3 वर्ष अर्को चुनाव आउन बाँकी छ।
अहिलेको अवस्था त त्यस्तै छ नि त आम जनताको। हो यो अब रोज्ने कसलाई?
त्यस हो त्यो बेला यस्तो छ, रोज्ने आखिर रोज्ने भनेको दलीय व्यवस्थामा दललाई नै हो होइन। मलाई सोध्नुहुन्छ भने रोज्ने कसलाई? नेपाली कङ्ग्रेसलाई। नेपाली कङ्ग्रेसलाई रोज्ने खालको बनाउन सक्नु पऱ्यो होइन।
हामी जस्ता युवा त निराशा झन् बढ्ने भयो।
एक्ज्याक्टली म त्यो भन्यो जस्तो मैले त्यो हाम्रो हिजो पार्टीको बैठकमा हामीले भन्यौँ कि 30-35 लाख त नयाँ मतदाता आउँदैछ। त्यो नयाँ मतदाताले काङ्ग्रेसले 17 सालमा के गर्यो भनेर आउँदैन, 48 सालमा के गर्यो भनेर आउँदैन, हिजो आन्दोलन गर्यो भनेर आउँदैन, त्यसमा गौरव गर्ने हो। 2079 सालमा नेपाली कङ्ग्रेसले के डेलिभर गर्छ भन्ने कुरा सुन्न चाहन्छ, सुन्न मात्र होइन, छनक पाउन चाहन्छ। हाम्रो एप्रोच त्यो हुनु पऱ्यो। हाम्रो एप्रोच चाहिँ हामीले 7मा यो गऱ्यौँ, 17मा यो गऱ्यौँ, 15मा यो गऱ्यौँ भन्ने हाम्रो एप्रोचले हुँदैन। 79 सालदेखि 84 सालसम्म 5 वर्ष यो देशमा नेपाली कङ्ग्रेसले सरकार चलाउँछ, एक नम्बर होइन। यो सरकार यस कारणले गर्दा काङ्ग्रेसले चलाउँछ भनेर हामीले त्यहाँ गर्न सक्यौँ भने पो अनि बल्ल ठिक हुन्छ। यो कुरा गर्नको लागि 79 सालदेखि 5 वर्ष काङ्ग्रेसले सरकार चलाउँछ। यो कुरा गरेर आएकोले होइन, गरेर आएको चित्तै बुझेको छैन मान्छेलाई, नयाँ गर्ने कुरा बताउन सक्नु पऱ्यो। त्यसको लागि सबैभन्दा पहिला नयाँ प्रश्न उठाउन तयार हुनु पऱ्यो। काङ्ग्रेसलाई अहिले प्रश्न के थाहा छ? काङ्ग्रेसको सभापतिले आफूले आफूले प्रश्न बनाएको छौँ हामीले। 2007 सालमा काङ्ग्रेसले के गर्यो, यो देशलाई नेपाली यो देशको लोकतान्त्रिक आन्दोलनमा काङ्ग्रेसको योगदान के रह्यो, हामीले बनाएको प्रश्न। त्यो प्रश्नमा त हामी बोट बस आइहाल्छौँ नि होइन, किनकि हामीले हाम्रो त्यो प्रश्नको सबैको उत्तर छ नि हामीसँग।
अब इतिहासभन्दा पनि भविष्यको चिन्ता।
म सकेँ है त होइन, म आएँ। अब हाम्रो प्रश्न फेरिदिउँ त ल होइन। 2079 सालमा नेपाली कङ्ग्रेसलाई भोट किन दिने? तिमी आयो भने तिमी त्यस्तो के गर्छौ जो अहिलेको सरकारले गरेको छैन? तिमीले हिजो गरेका गल्ती कमजोरी दोहोऱ्याउँदैनौ भन्ने कुराको आधार के? यो प्रश्न बनाउँछ ल। यो प्रश्नको उत्तर दिनु पऱ्यो भने के हुन्छ हेर्नुहोस् त। यो प्रश्नको उत्तर लेखियो भने, त्यो प्रश्नको उत्तरमा पास भइयो भने बल्ल जनताले हामीलाई पत्याउँछ। हामी प्रश्नै गलत बोकेर बसेका छौँ कि जुन प्रश्नको उत्तर हामीलाई पहिल्यै आउँछ कि जुन प्रश्नको उत्तर हामीभन्दा राम्रो कसैले दिनै सक्दैन। प्रश्न रङ छ हाम्रो प्रश्न गलत छ है, हाम्रो उत्तर सही नै हो, प्रश्न गलत छ, प्रश्न फेर्नु पऱ्यो काङ्ग्रेसले अब।
जनतालाई पनि त्यो विषयमा जानकार छ।
र काङ्ग्रेसको प्रश्न भनेको 2079 सालमा तिमीलाई भोट किन दिने, सूर्यलाई भोट दिएको ठाउँमा रुखलाई किन छान्ने, हिजो तिमीले गरेका गल्तीहरू दोहोऱ्याउँदैन भन्ने आधार के छ, नेपालका यी तमाम विषयहरूको तिमीसँग समाधानको तिम्रो सिद्धान्त के, कार्यक्रम के? यो प्रश्न काङ्ग्रेसले आफूले आफूलाई सोध्नु पर्यो, उत्तर खोज्नु पर्यो, त्यो उत्तर जनताको बिचमा लिएर जानु पर्यो। अहिले हामीले गर्न खोजेको कुरा त्यही हो।
जस्तो अब यो बिचमा नेपाली काङ्ग्रेसको महाधिवेशनको चर्चा पनि चल्दैछ होइन, के छ अबको महाधिवेशन कहिले हुने सम्भावना?
महाधिवेशन अब अहिले बल्ल हामीले अन्तरिम संरचनाको निर्माणको कुराहरू गऱ्यौँ। मलाई लागेको मेरो अनुमान चाहिँ अर्को वर्षको फागुनमा नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ होला।
जस्तो अघिल्लोचोटि तपाईँ महामन्त्रीमा उठ्नुभएको थियो होइन, अहिले अब हिजो चन्द्र भण्डारीले उपसभापति लड्छु भन्नुभएको छ होइन, फेरि पनि यो गुटगत रूपमा नै जाने सम्भावना र तपाईँ कुन तहसम्म उठ्ने सम्भावना?
यस पार्टीभित्र मतदानबाट नेतृत्व निर्वाचित हुन्छ भने त्यहाँभित्र समूहहरू बन्छ होइन, त्यो समूहहरू बन्ने भत्कने कुराहरू हुन्छ, के को आधारमा समूह बन्ने भन्ने कुराहरू हो। अब अझै समय बाँकी छ, बिस्तारै कसरी घटनाहरू अनफोल्ड हुँदै जान्छ हेरौँ हामीहरू। अहिले अलि धेरै छिटो पनि हुन्छ भन्ने लाग्छ। अघिल्लो पटक आवश्यक थियो मलाई महामन्त्री लड्छु जित्छु हार्छु भन्ने कुरा हिसाब किताब नगरिकन हाम्रो पुस्ताको प्रतिनिधि भनेको हामी 60 सालको आन्दोलनको एउटा प्रतिनिधि हौँ। त्यो आन्दोलनको प्रतिनिधिले अब संविधान कार्यान्वयनको चरणमा चाहिँ पार्टीलाई लिड गर्ने ठाउँमा बस्न आवश्यक थियो। त्यही कुरालाई लिएर हामीहरू अगाडि गएको हो। तर त्यसको परिणाम भनेको जस्तो आएन, के तर केही फरक भएन। अब यो पटक हेरौँ अब कसरी परिस्थितिहरू बढ्दै जान्छ, को कोले आफूलाई प्रस्तुत गर्नुहुन्छ, कुन विचार कार्यक्रममा प्रस्तुत गर्नुहुन्छ, सबै कुरा हेरेर त्यसको आधारमा कहाँ उभिने किन उभिने भन्ने कुराको निर्क्योल हुन्छ।
जनतामा तपाईँ जति लोकप्रिय हुनुहुन्छ, आम जनताहरूले पनि तपाईँ एउटा सभापतिको रूपमा देख्न चाहेका छन् होइन, त्यो चाहिँ कति वर्षमा पुरा होला?
यसो छ, यो पटकको महाधिवेशन कसरी जान्छ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ। हामी के चाहन्छौँ भने यो पटक पार्टीको एउटा पुस्ताको नेताहरूले विश्राम लिने अवस्था बनाउन सकियोस्। उहाँहरू आफैले लिनुभयो भने एकदम राम्रो भयो, होइन भने पनि त्यो एउटा अवस्था निर्माण गर्न सकियोस्। त्यसले पार्टीभित्र अलिकति भए पनि नयाँ रक्त सञ्चार गर्छ। तपाईँले भनेको जस्तो मलाई म भइदिए राम्रो हुन्छ भन्ने लाग्ला, अर्कोलाई अर्को भइदिए हुन्छ भन्ने लाग्ला। कम्तीमा चाहिँ पार्टीभित्र एउटा पार्टी बगेको, पार्टीको नेतृत्वको सन्दर्भमा पार्टी भनेको बगेको नदी जस्तो हुनुपर्छ कि चलिरहेको छ, चलायमान भइरहेको छ। हाम्रो चाहिँ जमेको पोखरी जस्तो भयो कि बगेको नदी जस्तो भयो भनेदेखि भने के हुन्छ, मै पनि भोलि बनाउला नबनाउला, मेरो ठाउँमा अर्को आउँछ होइन। तर किन यो एउटा संसदीय व्यवस्थामा प्रतिस्पर्धा गर्ने राजनीतिक दलमा मान्छेलाई धेरै कुराले उसको अवस्थाहरू निर्धारण गर्छ। कहिलेकाहीँ मैले राम्रो काम गर्दा गर्दै मेरो नेतृत्व मान्नुहोस् न, पार्टी निर्वाचनमा गयो, निर्वाचनमा हारे, मैले जिम्मा लिनुपर्छ, मैले छोडिदिएर हिँडिदिनुपर्छ, अर्को मान्छे आउँछ, यसरी चलाउनु पऱ्यो नि। हाम्रो त हुँदै भएन। पार्टीको चुनाव हारे भने छोड्नु पर्दैन, आम चुनाव हारे भने छोड्नु पर्दैन। म केटाकेटी हुँदाखेरि मैले पार्टीको नेता भनेर जसलाई चिनेको हो, मेरो केटाकेटी त्यो उमेरमा आइपुग्नु लाग्दै गर्दा पार्टीको त्यही नेताहरू चाहिँ त्यही पोजिसनमा रहनु भनेको त जमेको पोखरी जस्तो हुनु हो नि। हाम्रो समस्या यो भयो कि।
व्यस्त समयको बावजुद हामीलाई निकै समयको पर्खाइपछि आज यो समय उपलब्ध गराउनु भयो, यहाँप्रति धेरै आभारी छ।
हस्, धन्यवाद।